बाहिर रहेका 30 दलीय गठबन्धन हामी एक ठाउँमा छौँ, सबै मिलाएर संविधान सभामा भूमिका अब रहेन। कङ्ग्रेस र एमालेसँग बहुमत छ, सबैलाई थाहा छ। त्यही बहुमत प्रयोग गरिसकेपछि त्यहाँ अरू पार्टीहरूको कुनै औचित्य रहेन, ठाउँ रहेन भनेरै हामीले संविधान सभाको बैठकहरूमा नगएको या बहिष्कार गरेको। प्रश्नावली समिति बनेको छ, त्यहाँ पनि हामी सदस्यता दिएका छैनौँ, औचित्य पनि छैन भनेका छौँ। र त्यो समिति विघटन भए बल्ल चाहिँ हामी सहमतिको वातावरण बन्छ भनेका थियौँ। त्यति सक्नुहुन्न, कमसेकम त्यसलाई स्थगित गर्नुहोस्। अहिले चाहिएको बेला बरु त्यसलाई प्रयोग गर्नु होला, तपाईँहरू बहुमतमा जाने नै भए र साँच्चीकै सहमति विधिबाट संविधान बनाउन चाहेको हो भने त्यसलाई स्थगित गर्नुहोस् भन्नु। प्रधानमन्त्रीज्यूले सकिँदैन भन्नुभयो। कमरेड प्रचण्डको निवासमा वार्ता संवादको लागि प्रधानमन्त्री पुग्नु भएको थियो। त्यही सन्दर्भमा त्यो पनि सक्नुहुन्न भने अझ लचकतापूर्वक हामी जिम्मेवारीपूर्वक संविधान सभाबाटै संविधान बनाउन चाहन्छौँ। विगतका आन्दोलनहरूको उपलब्धिलाई संस्थागत गर्नको लागि संविधान बनाउन चाहन्छौँ, तर जबरजस्ती रूपमा बल मिच्याइमा हामीलाई धकेल्नु हो। साँच्चीकै सहमतिमा संविधान बनाउने हो भने सत्तारूढ पार्टीले सक्दैन भने प्रधानमन्त्रीको हैसियतले, देशको प्रधानमन्त्रीको हैसियतले 12 बुँदे समझदारी, शान्ति सम्झौता लगायतका विगतका सहमतिका आधारमा संविधान बन्छ भन्ने ग्यारेन्टी अथवा त्यस्तो विश्वास दिलाउ आफैमा राम्रो कुरो हो। तर वक्तव्यले जुन सार बोक्नु, जुन ओज बोक्नु पर्ने हो, 30 दलीय गठबन्धनले उठाएका कुराहरू सम्बोधन गर्नुपर्ने हो, त्यसमा कन्जुस्याइ गरेको छ। अलि अमूर्त ढङ्गले, कन्जुस्याइपूर्वक, अलि कन्फ्युजिङ ढङ्गले वक्तव्य आएको छ। के भन्न खोजेको त्यो अझ चाहिँ प्रधानमन्त्रीको तर्फबाट या अरू गठबन्धनका साथीहरूले, सत्तारूढ पार्टीहरूले स्पष्ट पारे स्पष्ट होला, तर अहिलेको वक्तव्य अपूर्ण छ, अस्पष्ट छ, अलिक कन्जुस्याइपूर्वक, सतर्कतापूर्वक अहिले आन्दोलन अगाडि बढिसके त्यसमा अलिकति केही कन्फ्युजन क्रिएट गर्न सकिन्छ भनेर पो आयो कि जस्तो शङ्का गर्ने ठाउँहरू छन्। त्यसैले म यो मञ्चमा उभिएर अहिले नै एकदम राम्रो भयो, अब हामी वार्तामा बसिहाल्छौँ भन्न सक्ने अवस्था पनि छैन। स्वागत गर्न जुन हामी तत्पर थियौँ कि सहमतिबाटै संविधान बन्ने वातावरण बनोस्, आन्दोलन बाध्यता हो, सहमतिबाटै आन्दोलनका सहयात्री जानु राम्रो कुरो भन्ने थियो। बाहिर रहेका 30 दलीय गठबन्धन हामी एक ठाउँमा छौँ, सबै मिलाएर संविधान सभामा भूमिका अब रहेन। कङ्ग्रेस र एमालेसँग बहुमत छ, सबैलाई थाहा छ। त्यही बहुमत प्रयोग गरिसकेपछि त्यहाँ अरू पार्टीहरूको कुनै औचित्य रहेन, ठाउँ रहेन भनेरै हामीले संविधान सभाको बैठकहरूमा नगएको या बहिष्कार गरेको। प्रश्नावली समिति बनेको छ, त्यहाँ पनि हामी सदस्यता दिएका छैनौँ, औचित्य पनि छैन भनेका छौँ। र त्यो समिति विघटन भए बल्ल चाहिँ हामी सहमतिको वातावरण बन्छ भनेका थियौँ। त्यति सक्नुहुन्न, कमसेकम त्यसलाई स्थगित गर्नुहोस्। अहिले चाहिएको बेला बरु त्यसलाई प्रयोग गर्नु होला, तपाईँहरू बहुमतमा जाने नै भए र साँच्चीकै सहमति विधिबाट संविधान बनाउन चाहेको हो भने त्यसलाई स्थगित गर्नुहोस् भन्नु। प्रधानमन्त्रीज्यूले सकिँदैन भन्नुभयो। कमरेड प्रचण्डको निवासमा वार्ता संवादको लागि प्रधानमन्त्री पुग्नु भएको थियो। त्यही सन्दर्भमा त्यो पनि सक्नुहुन्न भने अझ लचकतापूर्वक हामी जिम्मेवारीपूर्वक संविधान सभाबाटै संविधान बनाउन चाहन्छौँ। विगतका आन्दोलनहरूको उपलब्धिलाई संस्थागत गर्नको लागि संविधान बनाउन चाहन्छौँ, तर जबरजस्ती रूपमा बल मिच्याइमा हामीलाई धकेल्नु हो। साँच्चीकै सहमतिमा संविधान बनाउने हो भने सत्तारूढ पार्टीले सक्दैन भने प्रधानमन्त्रीको हैसियतले, देशको प्रधानमन्त्रीको हैसियतले 12 बुँदे समझदारी, शान्ति सम्झौता लगायतका विगतका सहमतिका आधारमा संविधान बन्छ भन्ने ग्यारेन्टी अथवा त्यस्तो विश्वास दिलाउनु आफैमा राम्रो कुरो हो। तर वक्तव्यले जुन सार बोक्नु, जुन ओज बोक्नु पर्ने हो, 30 दलीय गठबन्धनले उठाएका कुराहरू सम्बोधन गर्नुपर्ने हो, त्यसमा कन्जुस्याइ गरेको छ। अलि अमूर्त ढङ्गले, कन्जुस्याइपूर्वक, अलि कन्फ्युजिङ ढङ्गले वक्तव्य आएको छ। के भन्न खोजेको त्यो अझ चाहिँ प्रधानमन्त्रीको तर्फबाट या अरू गठबन्धनका साथीहरूले, सत्तारूढ पार्टीहरूले स्पष्ट पारे स्पष्ट होला, तर अहिलेको वक्तव्य अपूर्ण छ।
अस्पष्ट छ, अलिक कन्जुस्याइपूर्वक सतर्कतापूर्वक अहिले आन्दोलन अगाडि बढिसके त्यसमा अलिकति केही कन्फ्युजन क्रिएट गर्न सकिन्छ भनेर पो आयो कि जस्तो शङ्का गर्ने ठाउँहरू छन्। त्यसैले म यो मञ्चमा उभिएर अहिले नै एकदम राम्रो भयो, अब हामी वार्तामा बसिहाल्छौँ भन्न सक्ने अवस्था पनि छैन। स्वागत गर्न जुन हामी तत्पर थियौँ कि सहमतिबाटै संविधान बन्ने वातावरण बनोस्, आन्दोलन बाध्यता हो, सहमतिबाटै आन्दोलनका सहयात्री जानु राम्रो कुरो भन्ने थियो।
उहाँले स्मरण गराइरहनु पर्दैन। उहाँले त्यस पछाडि शान्ति प्रक्रिया र जनआन्दोलनको सहयात्रीलाई सँगै मिलेर त्यो प्रक्रिया अगाडि बढाउन भन्नुभएको छ। उहाँ पटक पटक प्रक्रियाको नाउँ लिनुभएको छ र प्रक्रियालाई अगाडि बढाउन भन्नुभएको छ। हामी के भनेका छौँ भने प्रक्रिया गलत ट्र्याकमा गयो, कुनै पार्टीको प्रमुख सचेतकको फाइललाई बोकेर उनलाई 2 दिनसम्म वेलमा जान नदिएपछि सभामुखले त्यही फाइललाई पढ्न मिल्दैन, त्यसैले त्यो फिर्ता हुनुपर्छ भनेका छौँ। र त्यस पछाडि सहमतिमा संविधान निर्माण गर्ने कुरा सत्ताधारी गठबन्धनमा रहेका र दुई तिहाईको दम्बमा रहेका दलहरूलाई त्याग्न आग्रह गरेका छौँ। त्यो दुईटै विषयमा यहाँ केही पनि छैन। प्रधानमन्त्रीले बडो मलाई लाग्छ एकदमै राम्रो नेपाली भाषामा यो वक्तव्यलाई के भन्नुभएको छ भने तिमीहरू प्रक्रियामा आऊ, प्रक्रियाबाटै अघि बढौँ अनि देश र जनताप्रति।